दर्शक, काठमाडौँ महानगरपालिकाले खेर गएका र अतिक्रमित सार्वजनिक जग्गा तथा खोला किनारामा रहेका सार्वजनिक जग्गाहरूमा हरियाली प्रवर्धन गर्नका लागि पार्क निर्माण गर्दै आइरहेको छ अनि ती पार्कहरूमा खेलकुद सामग्रीहरू पनि राख्दै आइरहेको छ, जसले नागरिकहरूलाई बिहान वा साँझको समयमा व्यायाम गर्नको लागि पनि सहज होस् भन्ने नै महानगरपालिकाको उद्देश्य हो। यसै अनुरूप काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 दोभानमा रहेको पार्क निर्माण पश्चात उद्घाटन गरिएको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 ले कोटेश्वरको सहयोगीनगरस्थित नवनिर्मित सम्पर्क पार्कको औपचारिक समुद्घाटन गरेको छ। समृद्ध सहयोगी नगर, स्वस्थ हरियाली र समावेशी पूर्वाधार भन्ने नाराका साथ सहयोगी नगर जागरण विकास समाजको सहकार्यमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 ले निर्माण गरेको उक्त सम्पर्क पार्कको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले शनिबार उद्घाटन गर्नुभएको हो। पार्क समुद्घाटन कार्यक्रममा महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले महानगरपालिकाले विभिन्न पार्कहरूको निर्माण गरे पनि निर्माणपछि तिनको उचित संरक्षण र व्यवस्थापनमा ध्यान पुग्न नसकेको अवस्थामा पार्कहरूको सही उपयोग, नियमित मर्मत तथा संरक्षण गर्नु महानगरको मात्र नभई सम्पूर्ण नागरिकहरूको साझा दायित्व रहेको धारणा राख्नुभयो।
काठमाडौँ महानगरपालिकाले थुप्रै संरचनाहरू बनाएको छ, थुप्रै पार्कहरू पनि बनाएको छ। तर ती पार्कहरू बन्नु जति महत्त्वपूर्ण छ, बन्दाखेरि जति सङ्घर्ष गर्छौँ हामीले, बनाउने क्रममा धेरै मेहनत सबैले लगाउँछौँ, तर बनिसकेपछि बन्यो भनेर ढुक्कै छोडिदिन्छौँ। अनि एक डेढ वर्षपछि आयौँ भने कहाँ बिग्रेको, के बिग्रेको, घाँस उम्रेको, अनि पार्कको रूप स्वरूप पार्क जस्तो हुँदैन। पार्क निर्माण गर्नु काठमाडौँ महानगरपालिका ओडाले यो जिम्मेवारी लिएर जिम्मेवारी वहन गरिसकेको छ। अब पार्कको सदुपयोग गर्नु, सही ढङ्गबाट सदुपयोग गर्नु, यसको व्यवस्थापन गर्नु, यसलाई सदैव राम्रो हिसाबले उपयोग गर्न योग्य हिसाबले मेन्टेन गरिराख्ने जिम्मेवारी चाहिँ अब महानगरपालिका ओडाको मात्र होइन, यो यहाँको छरछिमेक सबैजनाको हो। यहाँहरू जतिजना आउनुभएको छ हामी सबैको साझा दायित्वको रूपमा लियौँ, जसले गर्दाखेरि पार्क पार्ककै स्वरूपमा सदैव रहिरहन्छ। पार्क यो समुदाय यहीँकै नागरिकको लागि हो भनेपछि यसको संरक्षण गर्नु हामी सबैजनाको साझा दायित्व पनि हो।
बागमती र मनोहरा किनारका खाली जग्गामा हरियाली विकास, फुटपाथ विस्तार र करिडोर सडक मर्मतको कामलाई निरन्तरता अघि बढाइरहेको वडा नम्बर 32 का वडाध्यक्ष नवराज पराजुलीले बताउनुभयो। उहाँले सबै उमेर समूहलाई समेट्ने कार्यक्रम सञ्चालन गरिने योजना रहेको र सफलताका लागि सबै वडावासीहरूको सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो।
फुटपाथ विस्तारको कुराहरू, हरियालीका कुराहरू, यो निरन्तर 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 यो महानगरपालिकाको यो बागमती र मनोहराको किनारमा जति पनि खाली जग्गाहरू छन् ती सम्पूर्ण ठाउँहरूमा हरियाली विकास गर्दै लग्ने अनि त्यसपछि कोरिडोरको बाटोलाई पनि पक्की बाटोको रूपमा कम्प्लिट गरेरै छाड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अब यति मात्र होइन, काठमाडौँ महानगरपालिकाले हामी यसपालि विगत जसरी हामीले गरेका थियौँ यसपालि पनि हामीले ज्येष्ठ नागरिकहरूलाई पनि सम्बोधन गरेर कार्यक्रमहरू ल्याएका छौँ। हामीले बालबालिकाहरूलाई पनि सम्बोधन गरेर कार्यक्रमहरू ल्याएका छौँ। हामीले युवाहरूलाई पनि सम्बोधन गरेर कार्यक्रमहरू राखेका छौँ। हामीले महिलाहरूलाई पनि सम्बोधन गरेर कार्यक्रम राखेका छौँ। हामीले डिसेबलहरूलाई पनि सम्बोधन गरेर कार्यक्रमहरू राखेका छौँ। यस्ता खालका कार्यक्रमहरू हामी सबैजनाको सहभागिता र सहकार्यबाट मात्रै सफल हुन्छ भन्ने कुरामा हामी जहिले पनि दृढ छौँ।
कार्यक्रममा वडा नम्बर 32 कै वडा सदस्य हिरादेवी पोखरेलले वडामा विकास निर्माण, पूर्वाधार विस्तार, ढल तथा सडक विस्तारका कामहरू सञ्चालन गर्दै आइरहेको र ती सबै कामहरू वडावासीहरूसँग छलफल गरेर र उहाँहरूको सहभागितामा नै सम्पन्न गरिएको बताउनुभयो।
कोटेश्वर महादेव स्थान जाने सिँढी जहाँ बढीमा बढी गर्नु पर्यो भने 4-5 वटा ढुङ्गा थियो होला, नभए यहाँ टेक्यो त्यहाँ पुग्ने थियो। आज तपाईँहरूको बिचमा हामी जितेपछि सिँढी बनायौँ। ढलको ढ पनि थिएन, सबैको घर दैलोमा ढल पुर्याए। अनि सबैको घर पुर्यायौँ होला, चाहना अनुसारको बाटो बनेनन् होला, हामीले दिएर बन्दैनन् पनि होला, जत्रो संरचना छ त्यसैलाई बनाउने होला नि, हामीले बनाउँदाखेरि दिँदा लिने होला, जबरजस्ती कसैको गर्न नमिल्ला। यसरी चाहिँ नियमलाई पनि पालना गर्दै तपाईँहरूको भावनालाई पनि कदर गर्दै आजसम्मको समयमा आइपुग्दासम्म हामीले पनि एउटा पनि सिन्का यहाँहरूको सल्लाह बेगर यहाँहरूलाई सहभागी नगराई हामीले कुनै पनि विकास गरेका छैनौँ। किनकि जसको अगाडि काम गर्ने हो उहाँहरूकै त्यसमा प्रतिनिधित्व हुनुपर्छ, उहाँहरूको खुसी हुनुपर्छ र खुसी जोडिनुपर्छ भनेर हामी सधैँ लागिरह्यौँ।
पार्क क्षेत्रमा उद्यान, हरियाली, बेन्च तथा व्यायामशाला निर्माण मार्फत ओडाले समावेशी वातावरण तयार गर्दै सबै उमेर समूहलाई समेटेको सहयोगी नगर जागरण विकास समाजका सल्लाहकार दशरथ श्रेष्ठको भनाइ छ।
हामी जब उमेर हुँदै जान्छौँ, यसो गफ गर्ने एउटा बसेर दुईजना गफ गर्ने ठाउँ यो टोलमा कहीँ पनि थिएन। त्यसलाई मनन गरी 32 वडाले स्पेसली हिरा दिदीले यो ठाउँलाई चाहिँ एउटा उमेर पुगिसकेपछि बसेर यसो गफ गर्ने ठाउँ बनाउनु पर्छ है भनेर अरू ठाउँको फल्चा जति निर्माण भएको छ काठमाडौँमा त्योभन्दा यो पृथक छ। अरू ठाउँमा ओपन छ, यसमा अलिकति क्लोज छ, ताकि वृद्ध वृद्धाहरूलाई मोटरसाइकल गाडीले चाहिँ नछुन भनेर हामीले बेरियर राखेका छौँ, पर्खाल राखेका छौँ, जसले गर्दाखेरि ढुक्कसँगले उहाँहरू बस्न सक्नुहुन्छ।
सहयोगी नगर स्थित रहेको सार्वजनिक जग्गामा आर्थिक वर्ष 2080-81 देखि निर्माण कार्य सुरु भई आर्थिक वर्ष 2082-83 मा पार्कको सम्पूर्ण निर्माण कार्य सम्पन्न भएको हो। स्थानीयवासीहरूलाई सहज होस् भन्ने उद्देश्यले यो पार्कलाई क र ख गरी दुई खण्डमा विभाजन गरिएको छ, जस अन्तर्गत क खण्डमा कलात्मक फल्चा, विश्राम स्थल तथा हरियाली उद्यान संरचनाहरू निर्माण गरिएको छ भने ख खण्डमा बालबालिकाहरूको लागि खेलकुद सामग्रीहरू तथा स्थानीयको स्वास्थ्यका लागि आधुनिक व्यायाम उपकरणहरू जडान गरिएको छ। पार्क उद्घाटन समारोहमा पार्क निर्माणमा विशेष पहल र योगदान पुर्याउनु हुने वडा नम्बर 32 कै वडा सदस्य एवं सहयोगी नगर जागरण विकास समाजकी संरक्षक हिरादेवी पोखरेललाई सम्मानपत्र प्रदान गरिएको थियो। उक्त पार्क सञ्चालनसँगै कोटेश्वर क्षेत्रका बासिन्दाहरूले सुन्दर हरियाली र विश्राम गर्ने सार्वजनिक ठाउँ पाएका छन्, जसले स्थानीयहरूको जीवनशैलीलाई थप स्वस्थ र सामाजिक बनाउन सहयोग पुर्याउनेछ।